सान्त्वना दिने बन्नु। क्रिस जमी दार्शनिक र निबन्धकार, उहाँले यसरी भन्नुभएको छ, चूर्ण हृदयसहित परमेश्वरको आवाज सुन्नुहोस्। उहाँ सुधार गर्ने डाक्टर मात्र हुनुहुन्न, तर पिता पनि हुनुहुन्छ, जसले हाम्रा आँसुहरू पुछिदिनुहुन्छ। सान्त्वना पाउन नचाहने को होला? के कुनै यस्तो व्यक्ति होला जसलाई सान्त्वनाको आवश्यकता कहिले पनि पर्दैन? निश्चय कुनै पनि मानिस यो भावनात्मक खाँचो र छुवाईभन्दा माथि छैन। हामी त्यस्तै हुनका निम्ति बनाएका छौँ। चिनिया शिक्षक कन्फ्युसियसले भनेका छन्, उच्च वर्गका मानिसहरू सधैँ गुणको बारेमा सोध्छन्, सामान्य मानिसहरू सान्त्वना पाउने बारेमा सोध्छन्। यशैया अगमवक्ताले के भन्छन् सुन्नुहोस्। तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना, सान्त्वना। यशैया 40:1। अनि भजनकारले भनेका छन्, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:18। सबैभन्दा दयालु परमेश्वरले सधैँ नै यसो गर्नुहुन्छ। उहाँ कहाँ आउने कोही पनि दुःख, पीडा, आँसु वा आत्मामा चकनाचुर भएर फर्किँदैन। सान्त्वना एउटा मलम जस्तो हो। यसले मरिरहेका र आशारहित मानिसहरूका आशा ल्याउँछ। मानिसहरूले तिनीहरूका सारा जीवनभरि आर्थिक चिन्ताहरू, शैक्षिक कठिनाई, जातीय र सांस्कृतिक अवस्था, गरिबी, मानसिक र भावनात्मक चोट, कष्ट र बिरामी र अन्य धेरै दुःखहरू जस्ता अवर्णनीय दुःख कष्टहरूको सामना गर्दछन्। यस्ता सबै खराबीको स्थायी समाधान छैन। पैसा र शक्तिले टुटेको हृदय वा चोट लागेको आत्मा वा मानव सम्बन्धहरूमा हुने रित्तोपन र खालीपनलाई ठिक बनाउन सक्दैन। तर सान्त्वनादाताले कठिन जाँच, आशारहित र कठिनाईहरूमा पनि ढाडस दिन सक्छ। हामी यस्तो संसारमा जिउँछौँ जहाँ उपदेशक 4:1 भनेको कुरा आज सबैतिर भइरहेको छ। फेरि मैले हेरेँ र सूर्यमुनि भइरहेका सबै अत्याचार देखेँ। अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन। अत्याचारीहरूका पक्षमा शक्ति थियो र अत्याचारमा परेकाहरूलाई सान्त्वना दिने कोही थिएन। मदर टेरिजाले भनेकी छिन्, अरूलाई सहायता गर्न एक व्यक्तिले दुःख झेल्नै पर्छ। सन्त पावल, प्राचीन इसरायलका अयुब राजा, दाउद, एस्तर अनि पवित्र बाइबलमा पाइने महान व्यक्तिहरूको बारेमा विचार गर्नुहोस्। असङ्ख्यौँ सन्त र आत्मिक पिताहरूले दुःख, पीडा, भावनात्मक चोटहरू र शारीरिक यातना सहेका थिए। परमेश्वरले तिनीहरूलाई दिनुभएको काम पूरा गर्न तिनीहरू कसरी जिएर आफैलाई जीवित राखे। हाम्रा प्रभु र उद्धारकर्ताले उदाहरण दिनुभएको छ अनि यो दुर्बलताभन्दा माथि उठेर यो जीवनको सामना गर्ने र यसलाई जिउने निर्देशन दिनुभएको छ। लाजरसको घरमा येशू शान्तिदाता बन्नुभयो। मार्था, मरियम र तिनीहरूका मित्रहरू ठूलो शोकमा परेका समयमा येशूले तिनीहरूलाई सान्त्वना दिनुभयो र तिनीहरूका शोकको समयमा तिनीहरूसँग रहनुभयो। उहाँ तिनीहरूको साथमा रुनुभयो। अति दुखित हृदयसहित उहाँले स्वर्गीयका पितालाई पुकार्नुभयो र लाजरसलाई चिहानबाट बाहिर निस्किने आज्ञा दिनुभयो। येशू तिनीहरूका पीडा र शोकमा पूर्ण रूपले सामेल हुनुभयो। यसरी उहाँ त्यस परिवार र तिनीहरूका मित्रहरूका निम्ति ठूलो सान्त्वनादाता बन्नुभयो। उहाँले कलवरीको क्रुसमा पनि त्यस्तै किसिमको सहानुभूति देखाउनुभयो। येशूले ठूलो पीडा भोगिरहनु भएको थियो, तापनि उहाँले आफ्नै आमा र आफ्ना चेलाहरूलाई वास्ता गर्नुभयो। उहाँले स्त्रीहरूलाई उहाँका निम्ति नरुनु भन्नुभयो। त्यति मात्र होइन, येशू क्रुसमा घोर पीडा सहिरहनु भएको समयमा पनि उहाँका निम्ति रोइरहेका मानिसहरूलाई सान्त्वना दिन भुल्नु भएन। जब येशूले आफ्नै आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नै आमालाई भन्नुभयो, नारी, हेर्नुहोस्, तपाईँको छोरो। यो सहानुभूति मानिसहरूका हृदय र भावनाहरूमा प्रवेश गर्ने अनि तिनीहरूलाई सान्त्वना र ढाडस दिने स्रोत बन्ने गहिरो र भावपूर्ण समर्पणसित सम्बन्धित छ। प्रभुले अशान्त मन र उर्लदो आवेगलाई शान्ति र चैन दिनुहुन्छ। हाम्रा उद्धारकर्ता नै हुनुहुन्छ जसले भन्नुहुन्छ, तिमीहरूका हृदय विचलित नहोस्। सबै सान्त्वना परमेश्वरबाट आउँछ। उहाँले पाप क्षमा गर्दै मानिसका निम्ति शान्ति बोल्नुहुन्छ। पवित्र आत्माको ताजा बनाउने प्रभाव र उहाँको अनुग्रहको प्रशस्त कृपाद्वारा तिनीहरूलाई सान्त्वना दिनुहुन्छ। उहाँले हृदय टुटेकाहरूलाई निको पार्नुहुन्छ र शोकले दबिएर झुकेकाहरूलाई आशा र आनन्द दिनुहुन्छ। उहाँमाथि भरोसा राख्ने र उहाँको सेवा गर्नेहरूका निम्ति उहाँले सान्त्वना पठाउनुहुन्छ। हामीले आशा प्राप्त गरेका अनुभवहरूले हामीलाई परमेश्वरमाथि भरोसा राख्ने कर्मा पार्नु पर्दछ। अनि हाम्रो कर्तव्य एक अर्कालाई प्रार्थनाद्वारा सहायता गर्नु मात्र नभएर परमेश्वरले हामीलाई जुन अनुभवहरूद्वारा डोर्याउनु भएको छ त्यसद्वारा सान्त्वना र ढारस दिनु अनि हामीले पाएका फाइदाहरूका निम्ति उचित स्तुति प्रशंसा चढाउनु हो।